साथीहरू सबैजनालाई नमस्ते, अन्यङासेयो। फेरि पनि तपाईहरुको लागि भनेर चाहिँ अर्को मिनिङको भिडियो लिएर आइसकेको छु। आज मैले च्याप्टर 51 को सम्पूर्ण मिनिङहरू चाहिँ राख्नेछु। यदि हजुरहरूले भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले चाहिँ यी मिनिङ सम्पूर्ण जानेर अथवा तपाईहरुले चाहिँ नजान्नु भएको छ भने टिपोट गर्नुहोला र जान्नु भएको छ भने यहाँदेखि तपाईहरुले चाहिँ रिपिट गरेर जान्नुहोला है त। र म कति पनि ढिला नगरेर आजको भिडियो सुरु गर्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालका भिडियोहरू फेरि फेरि हेर्न मन लाग्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला है त। अब माथि तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ युनिट 51 हाङ्गुगे खास इरुलागो सिफुन्देयो भनेर भनेको छ। कोरिया गएर काम गर्ने इच्छा छ, अर्थात् कोरिया गएर काम गर्न चाहन्छु है त। हाङ्गुगे खास इरुलागो सिफुन्देयो है त। सबैको इच्छा कोरिया गएर काम गर्ने, पैसा कमाउने छ, सबैको इच्छा पुरा होस्। र अब सुरुमा मिनिङ हेर्नुहोस्, यहाँनिर रहेको छ खाक खाक भनेको छ प्रत्येक, खाक खाक भनेको चाहिँ प्रत्येक। त्यस्तै अर्को रहेको छ खाङजे थोएग भनेको छ जबरजस्ती निकाला गर्नु, अर्थात् देश निकाला गर्नु भनेर पनि बुझ्न सक्नुहुनेछ। खनसरब भनेको छ निर्माण उद्योग, खनसरब भनेको चाहिँ निर्माण उद्योग। त्यस्तै अर्को रहेको छ खेलगेक सायु भनेको छ अयोग्य, खेलगेक सायु भनेको चाहिँ अयोग्य। ख्यङन्यक भनेको छ अवस्था अर्थात् रेकर्ड, ख्यङन्यक भनेको चाहिँ अवस्था अथवा रेकर्ड। खोयोङ हगाजे भनेको छ रोजगार अनुमति प्रणाली, खोयोङ हगाजे रोजगार अनुमति प्रणाली। त्यस्तै अर्को रहेको छ खोङजी खानादा भनेको छ के गर्नु, सूचित गराउनु है। खोङजी खानादा भनेको चाहिँ सूचित गराउनु। त्यस्तै अर्को रहेको छ ख्वाग भनेको छ विगत, ख्वाग भनेको चाहिँ विगत। अलि तल जान्छु। त्यस्तै खुबुन भनेको छ, खुबुन भनेको चाहिँ विवरण, खुबुन भनेको चाहिँ विवरण। त्यस्तै अर्को रहेको छ खुजिक सिन्छङ बुनिया भनेको छ रोजगार आवेदन क्षेत्र है। रोजगार आवेदन क्षेत्रलाई के भन्छ, खुजिक सिन्छङ बुनिया है त। त्यस्तै अर्को रहेको छ खुक्ने छोगी भनेको छ कोरियन जिम्मेवारी है, खुक्ने छोगी भनेको चाहिँ कोरियन जिम्मेवारी। त्यस्तै अर्को रहेको छ खुम्गो ह्यङ भनेको छ कैदी, खुम्गो ह्याङ भनेको चाहिँ कैदी। खिबोन जगिन भनेको छ आधारभूत रूपमा, साधारण रूपमा। त्यस्तै अर्को रहेको छ खिछुल मुन्जे भनेको छ अगाडिका नमुना प्रश्नहरू, अर्थात् तपाईँहरूले चाहिँ अगाडिका भनेर चाहिँ त्यहाँनिर नटिपोट गर्नुहोला, नमुना प्रश्नहरू भनेर चाहिँ टिपोट गर्नुहोला, सजिलो हुन्छ। खिछुल मुन्जे भनेको चाहिँ नमुना प्रश्नहरू। नेगुगिन भनेको छ स्वदेशी कामदार, नेगुगिन भनेको चाहिँ स्वदेशी कामदार। नेङदोङ छाङ्गो भनेको छ कोल्ड स्टोर है, नेङदोङ छाङ्गो भनेको चाहिँ कोल्ड स्टोर। नोङप भनेको छ कृषि उद्योग, कृषि व्यवसाय। त्यस्तै अर्को रहेको छ थामदाङ भनेको छ प्रतिनिधि, थामदाङ भनेको चाहिँ प्रतिनिधि। त्यस्तै अर्को रहेको छ थोइप खुल्लोजा भनेको छ भर्खरै आएका कामदार है, थोइप खुल्लोजा भनेको चाहिँ भर्खरै आएका कामदार। थुत्की भनेको छ, थुत्की भनेको चाहिँ सुनाइ, थुत्की भनेको चाहिँ सुनाइ। तल जान्छु। मान्जम भनेको छ, मान्जम भनेको चाहिँ पूर्णाङ्क, मान्जम भनेको चाहिँ पूर्णाङ्क। त्यस्तै अर्को रहेको छ म्याङबु छाक्सङ भनेको छ नामावली तयार गर्नु है, म्याङबु छाक्सङ भनेको चाहिँ नामावली तयारी। त्यस्तै अर्को रहेको छ मुनुइ हाँदा भनेको छ सोधपुछ गर्नु अर्थात् सोध्नु। मुत्ता भनेको छ, मुत्ता भनेको चाहिँ सोध्नु। त्यस्तै अर्को रहेको छ फाल्फ्योइल भनेको छ प्रकाशन मिति, फाल्फ्योइल भनेको चाहिँ प्रकाशन मिति। त्यस्तै अर्को रहेको छ फब्जोय ख्याङन्यक भनेको छ आपराधिक रेकर्ड, फब्जोय ख्याङन्यक भनेको चाहिँ आपराधिक रेकर्ड। त्यस्तै अर्को रहेको छ फुराप्के घाधा भनेको छ अनुतीर्ण हुनु है, फुराप्के घाधा भनेको चाहिँ अनुतीर्ण हुनु। त्यस्तै सारामुल पोप्ता भनेको छ मानिस राख्नु, सारामुल पोप्ता भनेको चाहिँ मानिस राख्नु। साबजाङ फेछी भनेको छ कार्यस्थल नियुक्त, साबजाङ फेछी कार्यस्थल नियुक्त। त्यस्तै अर्को रहेको छ साजन छुयप खेयुक भनेको छ प्रारम्भिक रोजगार तालिम है, साजन छुयप खेयुक भनेको चाहिँ प्रारम्भिक रोजगार तालिम, जुन कोरिया जानुभन्दा अगाडि गरिने तालिम हुन्छ त्यसलाई चाहिँ साजन छुयप खेयुक भनेर चाहिँ भनिन्छ। यहीँ तपाईहरुले चाहिँ काठमाडौँको चाहिँ भैँसीपाटीमा चाहिँ गर्नुपर्ने हुन्छ यो। त्यस्तै अर्को रहेको छ सेङनेन ओरिल भनेको छ जन्ममिति, सेङनेन ओरिल भनेको चाहिँ जन्ममिति। अलि तल जान्छु। सफिसु अप भनेको छ सेवा क्षेत्र, सफिसु अप सेवा क्षेत्र। त्यस्तै अर्को रहेको छ सनबाल ख्वाजङ भनेको छ छनौटको प्रक्रिया, सनबाल ख्वाजङ भनेको चाहिँ छनौटको प्रक्रिया। सङम्याङ भनेको छ शुभ नाम। त्यस्तै सङब्यल भनेको छ लिङ्ग। सङजक भनेको छ प्राप्त अङ्क। त्यस्तै अर्को रहेको छ सङजक फ्यो भनेको छ। सङजक फ्यो भनेको चाहिँ मार्कसिट, परिणाम पत्र, रिपोर्ट कार्ड लेखेको छ। तपाईहरुले चाहिँ मार्कसिट भनेर चाहिँ सम्झिनु होला है, सजिलो हुन्छ तपाईहरुलाई चाहिँ। मार्कसिट सङजक फ्यो भनेको चाहिँ। सोङबु भनेको छ, सोङबु भनेको चाहिँ पठाउने। सुहम्न्यो भनेको छ परीक्षा दस्तुर, सुहम्न्यो भनेको चाहिँ परीक्षा दस्तुर। सुहमफ्यो भनेको छ प्रवेश पत्र है, सुहमफ्यो भनेको चाहिँ प्रवेश पत्र। त्यस्तै अर्को रहेको छ सिहम सिल्सी भनेको छ परीक्षा सञ्चालन है, सिहम सिल्सी परीक्षा सञ्चालन। सिहम इल्सी भनेको छ परीक्षा मिति। त्यस्तै अर्को रहेको छ सिहमजाङ भनेको छ परीक्षा केन्द्र, सिहमजाङ भनेको चाहिँ परीक्षा केन्द्र। अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ सिनबुनचुङ भनेको छ परिचय पत्र अर्थात् परीक्षा पत्र है, सिनबुनचुङ भनेको चाहिँ परीक्षा पत्र, परिचय पत्र। त्यस्तै अर्को रहेको छ सिनछङ्स छाक्सङ हादा भनेको छ फर्म भर्नु है, सिनछङ्स छाक्सङ हादा भनेको चाहिँ फर्म भर्नु। सिनछङ हादा भनेको छ निवेदन गर्नु। सिल्सी हादा भनेको चाहिँ सञ्चालन गर्नु। अ भनेको छ माछा पालन उद्योग, अ भनेको चाहिँ माछा पालन उद्योग। त्यस्तै अर्को रहेको छ अप्छोङ फेबुन भनेको छ क्षेत्र निर्धारण है, अप्छोङ फेबुन भनेको चाहिँ क्षेत्र निर्धारण। त्यस्तै अर्को रहेको छ वेगोबब भनेको छ वैदेशिक रोजगार कानुन, वेगोबब भनेको चाहिँ वैदेशिक रोजगार कानुन। त्यस्तै अर्को रहेको छ इउदोरुल उइहे भनेको छ समायोजनको लागि है, इउदोरुल उइहे भनेको चाहिँ समायोजनको लागि। युह्यो खिगान भनेको छ वैध अवधि है, वैधताको अवधि युह्यो खिगान भनेको चाहिँ। त्यस्तै अर्को रहेको छ उङ्सी बनहो भनेको छ आवेदन नम्बर, प्रवेश पत्र नम्बर है, आवेदन दिएको नम्बर हुन्छ त्यसलाई चाहिँ उङ्सी बनहो भनेर चाहिँ भन्छ। त्यस्तै अर्को रहेको छ उइसा सोथोङ नुङ्यक भनेको छ सञ्चार सिप है, उइसा सोथोङ नुङ्यक भनेको चाहिँ सञ्चार सिप। त्यस्तै अर्को रहेको छ इहा भनेको छ, इहा भनेको चाहिँ भन्दा कम, इहा भनेको चाहिँ भन्दा कम। अलि तल जान्छु। इल्यकनान भनेको छ जनशक्ति अभाव, इल्यकनान भनेको चाहिँ जनशक्ति अभाव है। त्यस्तै इनोन भनेको छ, इनोन भनेको चाहिँ मानिसको सङ्ख्या, इनोन भनेको चाहिँ मानिसको सङ्ख्या। त्यस्तै अर्को रहेको छ इल्जङहान योगन भनेको छ निश्चित आवश्यकता हो। यहाँनिर चाहिँ अवस्था लेखेको रहेछ, तपाईहरुले चाहिँ आवश्यकता बनाउनु होला है। योगन भनेको चाहिँ आवश्यकता हुन्छ, इल्चङहान योगन भनेको चाहिँ निश्चित आवश्यकता। इल्गी भनेको छ पढाइ, इल्गी भनेको चाहिँ पढाइ। इपकुक भनेको छ प्रवेश है, इपकुक भनेको चाहिँ प्रवेश। छागेकी छुअजिदा भनेको छ योग्यता प्रदान गर्नु अर्थात् योग्यता दिनु, छागेकी छुअजिदा भनेको चाहिँ योग्यता दिनु। छासेही भनेको छ विस्तृत है, फुल जानकारी, फुल डिटेल अर्थात् विस्तृत। त्यस्तै अर्को रहेको छ छेखेयाक भनेको छ पुनः सम्झौता, छेखेयाक भनेको चाहिँ पुनः सम्झौता। त्यस्तै अर्को रहेको छ छे स्याङयाङ छेर्यो सुजीव भनेको छ पुनः उत्पादनको लागि सामग्री सञ्चालन। सुजीव हादा भनेको चाहिँ जम्मा गर्नु अर्थात् सङ्कलन गर्नु भन्ने अर्थ लाग्छ, त्यो पनि टिपोट गर्नु होला। छेर्यो भनेको चाहिँ सामग्री। त्यस्तै अर्को रहेको छ छे इबुक छुयब्जा भनेको छ पुनः प्रवेश गर्ने कामदार है, छे इबुक छुयब्जा भनेको चाहिँ पुनः प्रवेश गर्ने कामदार। छगुङ भनेको छ, छगुङ भनेको चाहिँ समायोजन, छगुङ भनेको चाहिँ समायोजन। जम भनेको छ, जम भनेको चाहिँ अङ्क है, जम भनेको चाहिँ अङ्क। तल जान्छु। त्यस्तै यहाँनिर अर्को रहेको छ छप्सुचुङ भनेको छ दर्ता प्रमाण है, छप्सुचुङ भनेको चाहिँ दर्ता प्रमाण। छेगो हादा भनेको छ सुधार गर्नु, छेगो हादा भनेको चाहिँ सुधार गर्नु। छेदो भनेको चाहिँ प्रणाली, प्रथा अर्थात् प्रणाली, प्रणाली भनेर सम्झिनु होला। छेइल मानी भनेको छ सबैभन्दा धेरै। छेजो अप भनेको छ उत्पादन क्षेत्र अर्थात् उत्पादन उद्योग है। त्यस्तै अर्को रहेको छ चुङम्यङ साजिन भनेको छ परिचय खुलाउने फोटो, प्रमाणित फोटो भनेर सम्झिनु होला। त्यस्तै अर्को रहेको छ छामगो हादा भनेको छ हेर्नु अर्थात् ध्यान दिनु। त्यस्तै अर्को रहेको छ छ्यगेल भनेको छ समावेश। त्यस्तै अर्को रहेको छ छेर्युङ छागेक भनेको छ बसाइको योग्यता, छेर्युङ छागेक भनेको चाहिँ बसाइको योग्यता। छोङ्गे भनेको छ कुल अर्थात् जम्मा, त्यस्तै छोइदे भनेको छ बढीमा अर्थात् अधिकतम भनेर पनि भन्न सक्नुहुनेछ। अलि तल जान्छु। त्यस्तै छुक्सानब भनेको छ, छुक्सानब भनेको चाहिँ पशुपालन उद्योग, पशुपालन व्यवसाय है। त्यस्तै अर्को रहेको छ छुल छ भनेको छ, छुल छ भनेको चाहिँ स्रोत। त्यस्तै अर्को रहेको छ छुयप खिगान भनेको छ रोजगारको अवधि, छुयप खिगान रोजगारको अवधि। छुयप छलछा रोजगारको प्रक्रिया। थुम्याङसङ भनेको छ पारदर्शी है, थुम्याङसङ भनेको चाहिँ पारदर्शी। फान्मेअप भनेको छ वितरण उद्योग अर्थात् बेच्ने उद्योग है। फेङ्गा खिजुन भनेको छ मूल्याङ्कनको मापदण्ड, मूल्याङ्कनको आधार है। फ्योजुन खुल्लो खेयाक भनेको छ स्तरीय श्रम सम्झौता, फ्योजुन खुल्लो खेयाक भनेको चाहिँ स्तरीय श्रम सम्झौता। त्यस्तै अर्को रहेको छ फुरफोदा भनेको छ, फुरफोदा भनेको चाहिँ समाधान गरी हेर्नु, फुल्दा भनेको चाहिँ समाधान गर्नु भन्ने अर्थ लाग्छ र फुरफोदा भनेको चाहिँ समाधान गरी हेर्नु। हाङ्गुक सानब इल्ले खोङदान भनेको छ एचआरडी कोरिया, हाङ्गुक सानब इल्ले खोङदान भनेको चाहिँ एचआरडी कोरिया। त्यस्तै अर्को रहेको छ हाङ्गुक नुङयक सियम भनेको छ इपिएस इक्जाम, अर्थात् तपाईहरुले चाहिँ इपिएस टपिक इक्जाम भनेर पनि बुझ्न सक्नुहुनेछ हाङ्गुक नुङयक सियम भनेको चाहिँ। त्यस्तै अर्को रहेको छ हापक्यक खिजुन भनेको छ उत्तीर्णको मापदण्ड है, हापक्यक खिजुन भनेको चाहिँ उत्तीर्णको मापदण्ड। तल जान्छु। त्यस्तै हापक्यक हादा भनेको छ उत्तीर्ण हुनु, पास हुनु, उत्तीर्ण हुनु। त्यस्तै हापबब भनेको छ कानुनी अर्थात् वैधानिक है, हापबब भनेको चाहिँ कानुनी अर्थात् वैधानिक है त। साथीहरू, च्याप्टर 51 का सम्पूर्ण मिनिङहरू चाहिँ यति नै रहेका छन्। तपाईहरुले चाहिँ यति मिनिङ जान्नुभयो भने सजिलैसँग घरमै बसेर पनि च्याप्टर 51 लाई अध्ययन गर्न सक्नुहुनेछ र एकदमै इम्पोर्टेन्ट मिनिङहरू रहेका छन्। तपाईहरुलाई चाहिँ धेरै क्वेसनहरू चाहिँ सोधिएको हुन्छ। यी मिनिङहरू जान्नुभएको छैन भने आजै तपाईहरुले चाहिँ टिपोट गरेर हुन्छ या तपाईहरुले चाहिँ मेरो भिडियो हेर्दै हुन्छ, यी मिनिङहरूलाई चाहिँ सम्झिनु होला। र मैले यहाँनिर चाहिँ एउटा कुरा भन्न चाहेँ तपाईहरुलाई चाहिँ, यदि तपाईहरुले चाहिँ मिनिङको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ यो भिडियोलाई डाउनलोड गरेर या तपाईहरुले चाहिँ यत्तिकै मोबाइलमा बजाएर पनि तपाईहरुले चाहिँ काम गर्दै पनि सुन्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ त्यसरी सुन्नुभयो भने पनि मिनिङ सम्झिन सक्नुहुनेछ। र तपाईहरुले चाहिँ काम गर्दै तपाईहरुले चाहिँ यी मिनिङहरूलाई अर्थात् मेरो भिडियो लगाइदिएर तपाईहरुले चाहिँ मिनिङ सुन्दै काम गर्नुभयो भने तपाईहरुले चाहिँ दुईटा काम गर्न सक्नुहुनेछ। एउटा भनेको चाहिँ मिनिङ स्मरण गर्न सक्नुहुनेछ भने अर्को तपाईहरुले चाहिँ गर्दै गरेको काम पनि गर्न सक्नुहुनेछ। त्यही भएको कारणले चाहिँ तपाईहरुलाई चाहिँ दुईटा फाइदा हुन्छ। र तपाईहरु चाहिँ बाहिरतिर घुम्न जाँदै हुनुहुन्छ भने, बाहिरतिर निस्किँदै हुनुहुन्छ भने पनि तपाईहरुले चाहिँ मेरो भिडियोलाई चाहिँ लगाएर एयरफोन लगाएर यी मिनिङहरूलाई सुन्न सक्नुहुनेछ र त्यसो गर्नुभयो भने पनि तपाईहरुले चाहिँ यी मिनिङहरू चाहिँ सम्झिन सक्नुहुनेछ। र यदि तपाईहरुले चाहिँ पहिले नै यी मिनिङ जानिसक्नु भएको छ भने पनि तपाईहरुले चाहिँ ती मिनिङहरूलाई चाहिँ रिपिट पनि गर्न सक्नुहुनेछ। त्यसरी सुन्नुभयो भने तपाईहरुलाई चाहिँ धेरै फाइदा हुन्छ, त्यसो गर्नुहोला है त। र तपाईहरुले चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालका भिडियोहरू चाहिँ फेरि फेरि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र त्यस्तै तपाईहरुले चाहिँ यो च्याप्टरभन्दा अगाडितिरको च्याप्टर 1 देखि 51 बिचमा तपाईहरुले चाहिँ जुनसुकै च्याप्टर पनि घरमै बसेर अध्ययन गर्न सक्नुहुनेछ। यदि अगाडितिरको च्याप्टर हेर्नुभएको छैन तपाईहरुले भने मेरो च्यानल भिजिट गर्नुहोला र त्यहाँनिर गएर तपाईहरुले चाहिँ खोजेर तपाईहरुले चाहिँ सजिलैसँग जुनसुकै च्याप्टर पनि अध्ययन गर्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै रहेको छ। फेरि पनि यस्तै खालका भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। खामसा आम्निदा। धन्यवाद।